जय श्री हरि, ओम श्री यमाय नमः। यमदीपदान विधि यस वर्ष यसको तिथिमिति के रहेको छ त्यसको जानकारी गराउनेछु। कति बजे यमदीपदान गर्ने समय रहेको छ त्यसको जानकारी गराउँदै कसरी गर्नुपर्दछ त्यसको म हजुरहरूलाई प्रयोगसहित विधि देखाउनेछु, प्रतिवर्ष जानकारी गराउँछु। यसै गरी आएर कसले गर्नुहुन्छ कसले गर्नु हुँदैन, कसरी गर्नुपर्दछ त्यस्तो दिव्य जानकारी गराउँदै यस दिनका दिनमा जो दिव्य कथा यमदीपदानको रहेको छ, जो पुराणमा वर्णन गरिएको छ, त्यो दिव्य कथा पनि म अन्तिममा हजुरहरूलाई श्रवण गराउनेछु। जसलाई गर्नाले, जसलाई श्रवण गर्नाले तपाईँलाई, तपाईँको परिवारमा, तपाईँको जीवनमा अकाल मृत्यु जस्तो भय हुने छैन, डर त्रास भय शत्रु वैरी जस्ता चिजहरूबाट यमराजले हामीलाई रक्षा गर्नुहुनेछ। त्यस्ता मृत्युका देवताको दिव्य आराधना हुने यो यमदीपदान कति दिनसम्म गर्ने, यस्ता धेरै जिज्ञासाहरूको उत्तर लिएर उपस्थित भएको छु म धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त दर्शक महानुभावहरूमा, भक्त महानुभावहरूमा हजुरहरूलाई शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम यमदीपदानको तिथिमितिको विषयमा कुराकानी गरौँ। धनतेरसकै साँझमा हामीले चाहिँ यमदीपदान गर्नु भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले आदेश गरेको छ। अर्थात् विक्रम सम्वत 2082 साल कार्तिकको 1 गते शनिबार, अङ्ग्रेजी समयअनुसार 2025 अक्टोबर 18 को साँझमा हामीले चाहिँ यमदीपदान गर्ने कर्मलाई अगाडि लान गइराखेका छौँ। यस दिनको दिउँसो 1:23बाट हामीलाई चाहिँ त्रयोदशी तिथि प्राप्त हुनेछ। अर्को दिनको लगभग दिउँसो 2 बजेसम्म हामीलाई प्राप्त हुनेछ। त्रयोदश्याम दीपदानात् सूर्यज प्रियताम मम भनेको छ। साँझको समयमा दीपदान गर्ने हो प्रदोषकालमा र चाहिँ त्रयोदशीको दिनमा गर्नु भनेर आदेश गरेको छ। त्यसै कारणले गर्दा त्रयोदशी तिथि जुन दिनका दिनमा साँझमा हुन्छ त्यस दिनका दिनबाट यमदीपदान विधि सुरुवात हुने गर्दछन्। सकिन्छ भने यमपञ्चकभरि गर्नु भनेर आदेश गरेको छ। नसके त्रयोदशीका साँझमा त अनिवार्य रूपमा यमदीपदान गर्ने कर्म गर्नुपर्दछ भनेर आदेश गरेको छ। र त्रयोदशीबाट भाइटिकाका दिनसम्मलाई यमपञ्चक भन्ने गरिन्छ। र जुन दिनका दिनमा उदयकालमा, सूर्योदयकालमा त्रयोदशी तिथि हुन्छन् त्यस दिनका दिनमा काग तिहार हुने भएको कारणले गर्दा अर्को दिन हामीलाई काग तिहार प्राप्त भएको छ। तर साँझको समयमा त्रयोदशी तिथि प्राप्त हुने दिनमा हामीले यमदीपदान गर्नु भनेको कारणले गर्दा पञ्चाङ्ग निर्णायक समितिले पनि यस दिनका दिनमा हामीलाई चाहिँ त्यो निर्णय दिएको छ। अगाडि बढ्न सकिन्छ। चतुर्दशीका दिनमा, औँसीका दिनमा, प्रतिपदाका दिनमा, द्वितीयका दिनमा, भाइटिकासम्म हामीले प्रत्येक दिन गर्न सकेको राम्रो, नत्र भने यस दिनका दिनमा र अर्को दिन चतुर्दशी तिथिका दिनमा पनि गर्ने भन्ने कहीँ आदेश छ। चतुर्दश्यान्तु यकृत्वा दीपदानं प्रयत्नतः भनेर भनेको छ। सदीर्घायु रवाप्नोति मृत्युव्याधि विवर्जितः भनेको छ। अर्थात् हाम्रो वर्षभरि मृत्यु व्याधि रोग भए जस्ताबाट हामीलाई यमराजले रक्षा गर्नुहुन्छ भन्ने शास्त्रको आदेशअनुसार यस दिनका दिनमा हामीले यमदीपदान गर्न सकिन्छ। अब यमदीपदान गर्नका लागि योग्यता क्षमता के भन्दा सबैभन्दा भक्ति हुनु पर्यो, श्रद्धा हुनु पर्यो कर्मप्रति। र चाहिँ हामी गर्भवती छौँ भने 6 महिना लागेकाले सकभर नगर्नुहोला, जुठा सुत्केरा परेकाले त गर्न भएन, मानसिक रूपमा मात्रै जोडिनुहोला। त्यसै गरी घरका सबैभन्दा मूल सदस्यद्वारा यो कर्म गर्नु असाध्यै राम्रो हुनुहुन्छ। र साँझको समयमा कति बजे गर्न राम्रो त भन्दाखेरि सूर्यास्त नेपालमा यस दिनका दिनमा 5:29 हुँदैछ, अर्थात् 5:30 बजे। त्यस पछाडिको 1-1.5 घन्टाको समय भनेको प्रदोषकाल हुने गर्दछ। त्यो समयमा हामीले धनतेरसको पूजा पनि गर्दैछौँ। धनतेरसको पूजा सकिसके पछाडि कोही सदस्य आउँदै हुनुहुन्छ भने उहाँ घरमा आइसके पछाडि हामीले यमदीप दान गर्नु, दक्षिण दिशातर्फ गर्नु, चार मुखे छ, म अहिले विधिसहित हजुरलाई प्रयोगसहित देखाउने पनि छु, त्यसबाट बुझ्नुहुनेछ। यसरी हजुरहरूले चाहिँ गरेर अगाडि बढ्न सक्नुहुनेछ श्रद्धा विश्वासका साथ। जति दिन सकिन्छ गर्नु, यस दिनका दिनमा भने अनिवार्य रूपमा गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब म हजुरहरूलाई प्रयोगसहित देखाउन गइरहेको छु, हेरेर अगाडि बढ्नु।
आदरणीय भक्त महानुभावहरू, हजुरले अहिले यो देखिराख्नु भएको यमदेव दान गर्नका लागि यो सामग्री हो। हजुरले चाहिँ सकभर निलो फुलहरू लिनुहोला, यमराजका लागि कालो फुल हुँदैन, निलो फुलहरू चाहिँ हजुरले लिन सक्नुहुन्छ। मैले यो एउटा स्याम्पल फुल लिएको छु। र हामीले गहुँको दाना यो जुन देखिराख्नु भएको छ, यो गहुँका दानाहरू हुन्, यो हामीले चाहिँ अहिले प्रयोग गर्छौँ। र हजुरले चाहिँ सङ्कल्प गर्नका लागि जौ र तिल यहाँ राखेको छ। यतापट्टि हजुरले कुश देखिराख्नु भएको छ, कुशका टुक्राहरू र यो कालो तिल हो। हजुरले अब यो जुन पनि देख्नुभयो चन्दन यसरी राख्न सक्नुहुन्छ र रक्त रातो अबिर पनि हजुरले राख्न सक्नुहुन्छ। र चार मुख गराएर हामीले चाहिँ दियो बाल्ने भएको कारणले गर्दा चारवटा चाहिँ कपासका यी मोटा मोटा बातीहरू मैले तयार गरेको छु। हजुरले अझै विशेष रूपमा राम्रो बनाउन पनि सक्नुहुन्छ। र हामीले तोरीको तेलमा, तिलको तेलमा बाल्न हुँदैन। यस दिनमा हामीले तोरीको तेल अर्थात् सर्स्युको तेलबाट हामीले बाल्नुपर्दछ। र यो हजुरले जुन देखिराख्नु भएको छ यो गहुँको पिठाबाट बनाइएको दियो हो। यसमा अझै हजुरले माटाको पनि प्रयोग गर्न सक्नुहुन्छ, तर तामाको चाहिँ प्रयोग नगर्नुहोला, किनकि हामीले यो दीपदान गरेपछि फर्काएर लिएर आउन मिल्दैन। हजुरले माटोको वा गहुँको पिठोबाट बनाएको दियो प्रयोग गर्न सक्नुहुन्छ, अझै सुन्दर हजुरले बनाउन सक्नुहुनेछ। यसमा जल्छ। अब हामीले गर्ने के हो भने सर्वप्रथम हामीले चाहिँ यो जौ तिलको पानी बनाउनु पर्दछ। हजुरले पहिले बनाएर राखेको पनि हुन सक्नुहुन्छ। यसरी जल राख्नुहोस्, मन्त्र पनि भन्न सक्नुहुन्छ, नत्र भने ओम श्री यमदेवाय नमः मात्रै भनिराख्दा पनि हुन्छ। हजुरले चाहिँ यमदेवाय नमः भनेर यी कुशका टुक्राहरू राख्नु र एउटा पुष्प पनि यसमा राखिदिनु र चाहिँ हजुरले यी घोल गरेर थोरै यसमा चन्दन पनि यसरी राखिदिन सक्नुहुन्छ। यसरी राखिसकेपछि हजुरले पुनः लक्ष्मीको स्मरण गर्दै एउटा पुष्प राखिदिन सक्नुहुन्छ। र चाहिँ हजुरले यदि अरू कर्म नगर्दै यो कर्म गर्दै हुनुहुन्छ भने यही मात्रै कर्म गर्दै हुनुहुन्छ, पहिला यस्तै जल छिड्काव गर्नुभएको छैन भने यसरी आफूलाई फेरि हजुरले सेन्चन आफ्नो शरीरमा यसरी सेन्चन गर्न सक्नुहुन्छ। यति गरिसकेपछि भने यसरी जौ तिल र कुशको टुक्रासहित यसरी हातमा लिने, जल लिने, यसरी जल हातमा लिएर हरिओम तत्सत हैन, हरिओम तत्सत हरिओम तत्सत भनेर तपाईले चाहिँ आफ्नो अब कहाँ बस्नुहुन्छ, कुन देशमा बस्नुहुन्छ, धेरै लामो सङ्कल्पहरू पनि गर्न सकिन्छ, तर हजुरलाई मैले बुझाउनका लागि हजुरले गर्न सक्नुहोस् त्यस्तो हिसाबले चाहिँ मैले हजुरहरूलाई भनिराखेको छु। आफ्नो हैन कुन देशमा हुनुहुन्छ, म चाहिँ फल्नु ठाउँको फल्नु, तपाईँले आफ्नो ठाउँको नाम भनेर र फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नामको व्यक्ति, यो कर्म हामीले चाहिँ घरको सबैभन्दा ज्येष्ठ र श्रेष्ठ सबै व्यक्तिले गर्नुपर्दछ। र यो काम गर्दाखेरि घरका परिवारहरू यदि कोही बाहिरबाट आउनेवाला हुनुहुन्छ भने उहाँहरू घरमा आइसकेपछि साँझमा हामीले बल्ल गर्ने कर्म हो। यो हजुरले चाहिँ यसरी सबै अब परिवारका सदस्यहरूको सबैको नाम भन्नुहोस् र कामना यति मात्र राख्नुहोस् कि यो वर्षभरि कसैको पनि अकालमा मरण नहोस्, कसैलाई पनि दुर्घटनामा पर्नु नपरोस्, कसैलाई पनि रोग नलागोस्, कसैलाई पनि शोकको भागी हुन नपरोस्। परमात्मा हे भगवान यमराज, हजुर हामीदेखि प्रसन्न हुनुहोला। हजुरका खुसीका लागि म आज यो त्रयोदशी कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिका दिनमा सायंकालमा यमदीप दान गर्दछु भनेर अब मैले गरेँ भने संस्कृतमा भन्छु, संस्कृत जानेकाले यही कुरालाई संस्कृतमा भन्नुहोला र नेपालीमा भन्दा पनि हजुरलाई फरक पर्दैन। यसरी यो भनेर यसरी चाहिँ आफ्नो नाम गोत्र परिवारका नाम लिएर चाहिँ अकाल मरण नहोस् भन्ने कामनाले यमदीप दान गर्दछु भनेर यसरी चाहिँ हजुरले यो पालाको नजिक यसरी यो छोडिदिने। यो चाहिँ हजुरले दक्षिण दिशातर्फ यी सामग्रीहरू सबै तयार गरेर अहिले यहाँ लाइटिङको लागि चाहिँ म यहाँ छु, तर हजुर घरको दक्षिण दिशातर्फ गएर त्यहाँ यी सबै सामानहरू लिएर जाने र यो चिजलाई चाहिँ हामीले यो सबै चिजहरूलाई के गर्ने भने जस्तै यो सामान लिएर जानुभयो तपाईँले, अब यो जस्तै यो एउटा भैँ हो मानौ, यो हजुरले भैँ मानिराख्नु भएको छ, त्यहाँ के गर्ने भने सर्वप्रथम यसरी यी गहुँको आसन दिनुहोस् र गहुँको आसनमाथि त्यो पालालाई हजुरले स्थापना गर्नुहोस्। यो कुनै हजुरको घरको दक्षिण दिशातर्फ गेट सकभर गेटबाट बाहिर गएर हजुरले गर्नु अझै राम्रो हुन्छ। पाला स्थापना गरिसकेपछि हजुरले चारवटा यो जुन बत्ती देखिराख्नु भएको छ चारवटा बत्तीलाई यसरी मिलाएर हजुरले राख्नुहोस् हैन। यसरी चार सुरमा हजुरले यसरी अझै ठुलो पनि बनाउन सक्नुहुन्छ, तपाईहरूले राम्रो ठुलो बनाउन पनि सक्नुहुन्छ। चारै दिशातर्फ हजुरले यसरी चाहिँ हुने गरी यो पालालाई यसरी राख्नुहोस्। यसरी चारै दिशातर्फ बल्ने गरी यसरी हजुरले मिलाएर राख्न सक्नुहुन्छ। र हजुरले चाहिँ त्यहाँ बिचमा तिलहरू यसरी तिलहरू राख्नु, ओम यमदेवाय नमः, हजुरले जे भन्दा पनि सरल रूपमा भन्न सक्ने ओम यमदेवाय नमः भनिसकेपछि हजुरले त्यहाँ चाहिँ तेल राखिदिन सक्नुहुन्छ। यसरी तेल राखिदिने। यसरी हजुरले तयार गरिसकेपछि त्यसका वरिपरि हजुरले यसरी तिलहरू छर्किदिन सक्नुपर्छ। तिलहरू यसरी वरिपरिबाट छर्किदिनुहोस् र हजुरले चाहिँ अब यमराजको चाहिँ स्मरण गर्दै, यमदेवताको स्मरण गर्दै अब हजुरले प्रज्वलन गर्न सक्नुहुन्छ। यसरी ओम श्री यमराजाय नमः, ओम श्री यमदेवाय नमः, ओम यसरी हजुरले चाहिँ दक्षिण दिशाबाट सुरु गर्दै पश्चिममा आउनुभयो। अब यसरी नै अझ यो हजुरले यसलाई मिलाउनुहोस्। अब यसरी हजुरले बालिसकेपछि त्यस दीपका आडमा हजुरले चन्दनहरू चढाइदिनुहोस्। ओम यमदेवाय नमः, ओम यमराजाय नमः भनेर यसरी हजुरले चाहिँ फुलहरू चढाइदिनुहोस् र एउटा मन्त्र पनि भन्न सकिन्छ। मृत्युना पाशदण्डाभ्याम कालेन च मया सह त्रयोदश्यां दीपदानात् सूर्यज प्रियतां मम। हे भगवान यमराज, हाम्रो घरमा कहिले पनि अकाल मरण नहोस्, सबैलाई चाहिँ परमात्मा हजुरको कृपा प्राप्ति होस् भनेर यसरी जल घुमाइदिएर त्यो पुष्पलाई हजुरले आडामा राखिदिन सक्नुहुन्छ र यसरी फेरि तिलहरू अर्पण गरिदिन सक्नुहुन्छ र यसरी फेरि र यसरी हजुरले प्रणाम गरेर यो दीपलाई त्यही स्थानमा बोल्न दिने गरी हजुर चाहिँ पछि नफर्किकन आफ्नो घरतर्फ आउन सक्नुहुन्छ। यो हजुरले एउटा नमुना मात्रै देखाएँ। यसरी चारै दिशातर्फ छुट्टिने किसिमले चाहिँ हजुरले यो दीप बाल्न सक्नुहुन्छ।
यसरी हामीले यस दिनका दिनमा दीपदान गर्ने कर्मलाई अगाडि लान सक्नेछौँ। अब म हजुरहरूलाई जो अत्यन्त पावन कथा छ, जसलाई श्रवण गर्नाले पनि हामीदेखि यमराज अतिशय प्रसन्न हुनेछ र हाम्रो घर परिवारमा अकाल मृत्यु दोष निवारण भएर जानेछ र हामीलाई दीर्घायु आयु आरोग्यताको प्राप्ति हुनेछ, त्यस्तो कथा प्रसङ्गमा प्रवेश गरौँ। सबैले प्रेमपूर्वक हात जोड्नुहोला, प्रार्थना गर्नुहोला। ओम श्री गणेशाय नमः। ओम मृत्युना पाशहस्तेन कालेन सह भद्रिका त्रयोदश्यां दीपदानात् सूर्यजः प्रियतां मम। ओम श्रीमन् महागणाधिपतये नमः। श्री सरस्वती देव्यै नमः। ओम श्री वेदव्यासाय नमः। आवाहित पूजित देवी देवताभ्यो नमः। कुबेराय नमः। महालक्ष्मी नमः। श्रीमन्नारायणाय नमः। ओम श्री साम्ब सदा शिवाय नमः। सर्वेभ्यो देवेभ्यो नमः। ओम श्री गुरु चरणकमलेभ्यो नमो नमः। समादरणीय भक्तवृन्दहरू, नारदीय पुराण, स्कन्द पुराण, त्यसै गरी आएर कथा सरित सागर जस्ता ग्रन्थहरूबाट यो दिव्य प्रसङ्ग हामी तपाईहरूलाई श्रवण गराउन गइराखेका छौँ। प्रसङ्ग के छ त भन्दा सूर्यका पुत्र भनेर जानिनुहुने यमराज हुनुहुन्छ। उहाँले नर्कमा राज्य गरिबक्नुहुन्छ, जसलाई संयमिनीपुरी भन्ने गरिन्छ, जहाँ प्राणीहरूको पुण्य र पापको लेखाजोखा राख्ने गर्दछ। समय आइसके पछाडि ब्रह्माजीका आज्ञाले जो प्राप्त गर्नुभएको अधिकार छ, यमराजले आफ्ना यमदूत मार्फत प्राणीहरूको प्राणलाई त्यहाँ लिएर जानुहुन्छ र हिसाब किताब गर्ने गर्नुहुन्छ। एकपटकको कुरो हो, यमदूतहरू पृथ्वी तलमा हरेक जस्तै गरी यस दिनका दिनमा पनि उनीहरू प्राण हरण गर्न भनेर आएका थिए। तर यस दिनका दिनमा प्राण हरण गरेर जाँदाखेरि असाध्यै दुखी भएर यमराजका अगाडि गए। यो साध्यै दुखी भएको पछिको अवस्थाभन्दा पनि फरक अवस्था देखिसके पछाडि यमराजले आफ्ना यमदूतहरूलाई सोध्नुभयो, आज तिमीहरू यस्तो किन दुखी भएका होला, के कारण हो तिमीहरूको मुखमा मलिनता छाएको छ भन्दाखेरि, हे प्रभु, हाम्रो कर्म नै यस्तो छ जसले गर्दा हामीलाई असाध्यै दुखी बनाएको छ। प्रभु, आज हजुरले सोधिहाल्नुभयो, हजुरसँग हामी एउटा प्रार्थना गर्न चाहन्छौँ, के कर्मका कारणले गर्दा जीवलाई यस प्रकारको दुःख अनुभूति गर्नुपर्ने हुन्छ? आज हामी एउटा घरमा प्राणहरण गर्न गएका थियौँ, जुन घरमा भर्खरै विवाहित भएका व्यक्तिहरू छन्, कलकलाउँदो लाउँ लाउँ खाउँ जस्तो त्यस्तो उमेरमा एक्ला बाउ आमालाई छोडेर एउटा नवजवान, एउटा नवयुवती आफ्नो बच्चालाई छोडेर, आफ्नो परिवारलाई छोडेर मृत्युलाई वरण गर्नु परेको छ र तिनीहरूको प्राणलाई हामीले ल्याउनु पर्दा के कर्म गरिदिएर यिनीहरूको जीवनमा यस्तो दोष, यो अकालमा मृत्यु वरण गर्नुपर्ने यो सङ्कष्टबाट उन्मुक्ति होला भनेर हामीले कल्पना गरेका थियौँ, कामना गरेका थियौँ। तर के गर्नु, हाम्रो कर्म हामीले ती प्राणीहरूको प्राण हरण गर्नै पर्दछ भगवान भन्दा यमराजले भन्नुभयो, मान्छेले आफूले जन्म जन्मान्तरमा गरेका कर्मका प्रभावले गर्दाखेरि यो अवस्थालाई प्राप्ति गर्ने गर्दछ। त्यसै अनुरूप नै उसले आफ्नो आयुलाई प्राप्ति गर्ने गर्दछ। धन समृद्धि विद्या बुद्धि उसले जन्मसँगै लिएर आएको हुन्छ, तर त्यसले केही कर्महरू गर्यो भने त्यो कर्मका प्रभावले त्यसको आयुमा अभिवृद्धि पनि हुन सक्छ भन्दाखेरि यमदूतहरू असाध्यै प्रसन्न भए, प्रभु त्यस्तो केही कर्म छ भने मलाई बताइदिनुहोस्। भन्दा यमराजले भन्नुहुन्छ, ब्रह्माजीका आज्ञाले, भगवानका आज्ञाले के विधान सृष्टिमा छ भन्दाखेरि जसले कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशीका साँझमा मलाई उद्देश्य गरेर, मेरो प्रसन्नताको उद्देश्य गरेर जसले मेरा नाममा यमदीपदान कर्म गर्नेछ, वर्षभरि त्यसले अकाल मृत्यु वरण गर्नुपर्ने छैन भनेर त्यस प्रकारको वरदान प्राप्त भएको कारणले गर्दा जसले कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिका दिनमा दीपदान गर्नेछ त्यसलाई यस प्रकारको फल प्राप्त हुनेछ भनेर वरदान दिनुभयो। त्यही कथा प्रसङ्ग अनुसार स्कन्द पुराणमा, नारदी पुराणमा, कथा सारित सागरमा के कथा वर्णन छ भने यही कुरालाई अनुसरण गरेर कालान्तरमा गएर एउटा के प्रसङ्ग घटेको छ भन्दा पुराणहरूमा वर्णन कथा के छ भने हिमालय नाम गरेको एउटा नगरी भयो। त्यो नगरीमा हेमराज नाम गरेका राजा हुनुभयो। उनलाई समस्त सुखको प्राप्ति थियो, तर पनि उनलाई एउटा सन्तान थिएनन्। तर उनले लामो समयसम्म देवताहरूको आराधना गरेर एउटा असल सन्तानलाई प्राप्ति गरे, जुन सन्तानको सर्वस्व सबगुण थियो। तर ज्योतिषीहरूले हेर्दाखेरि उनको कुण्डलीमा अकाल मृत्युको योग बनेको थियो। विवाह भएको 4 दिनका दिनमा मृत्यु वरण गर्नुपर्ने त्यस्तो दुस्साध्य योग बनेको अवस्था थियो। यो अवस्थालाई देखेर राजा असाध्यै दुखी हुनुभयो। तर ज्योतिषीहरूले आज्ञा गरे अनुसार त्रयोदशी तिथिका दिनमा जसले यमदीपदान गर्नेछ त्यसलाई चाहिँ अकाल मृत्यु हुने छैन भन्ने वरदानको कुराको स्मरण गराइसके पछाडि प्रतिवर्ष आफ्ना छोराको दीर्घायुका लागि भनेर उनले दीपदान गर्ने कर्म गर्दै गए। समय बित्दै बित्दै जाँदा ती सन्तान असाध्यै असाध्यै नवजवान भए। भइसके पछाडि एउटा असल गृहिणी कन्या खोजेर उनले आफ्नो छोराको विवाह गरिदिए। भाग्यको लेखेको कहीँ जाँदैन भने चाहिँ सर्पले टोकेर मर्ने त्यस किसिमको योग बनेका ती बालकलाई, ती युवालाई समय बित्दै जाँदा त्यो दिन प्राप्त भयो। विवाह भएको चौथो दिनका दिनमा सबै भयभीत थिए, सबै डराएका थिए। त्यो समयमा उनकी पत्नी पनि जागराम बसेकी थिइन् र ती युवा पनि जागराम बसिराखेका थिए। सारा राज्यहरू जागराम बसेका थिए। यमराजलाई सम्झेर तिथिमिति नभए पनि त्यस दिनका दिनमा उनीहरूले यमदीपदान बालिएका थिए। त्यस्तो अवस्थामा यमदूतहरू सर्पको रूप लिएर त्यस दिनका दिनमा डस्न भनेर आए र तिनको प्राण पखेरु लान प्रयास गरे। जब उनीहरू त्यो घरमा प्रवेश गर्दै थिए, यमदीपदान गरेको त्यो ऊर्जाका कारणले गर्दा, त्यो प्रकाशका कारणले गर्दा त्यो घरमा यमदूतहरू प्रवेश गर्नै सकेनन् र त्यो सर्परूपी यमदूत पनि त्यस घरमा प्रवेश गर्न सकेन। सबै जागराम बसेर यमराजको स्मरण गरे, भगवानको स्मरण गरे। फलस्वरूप त्यस दिनका दिनमा उनलाई मृत्युवरण गराउन सकेनन् र उनीहरू यमराज समक्ष फर्किए र यो कुराको जानकारी गराइसके पछाडि यिनीहरूले कार्तिक कृष्ण पक्षको त्रयोदशीका साँझमा मेरा नाममा यमदेवदान गरेका कारणले गर्दा, यमतत्त्वको शक्तिका कारणले गर्दा तिमीहरूले तिनको अकालमा प्राण हरण गर्न सक्दैनौ र उनको कुण्डलीमा जो प्रकारको योग बनेको थियो उनको त्यो सत्कर्मद्वारा मैले पूर्व समयमा दिएको वरदानका कारणले गर्दा उनले अब अकाल मृत्युवरण गर्नुपर्ने छैन र 100 वर्ष आयु हुनेछ भनेर यमराजले आफ्ना यमदूतहरूलाई सम्झाउनु भयो र यो प्रकारले उनले शत आयु प्राप्त गरे, दीर्घायु प्राप्त गरे भन्ने प्रसङ्ग शास्त्रमा रहेको छ। यही महिमालाई ग्रहण गरेर हामीले पनि प्रतिवर्ष यमराजलाई उद्देश्य गरेर यमदेवदान गर्ने कर्म गर्नुपर्दछ भनेर भनेको छ। बोलिए यमदेवदान दिव्य कर्मको जय, यमदेवको जय, समस्त भक्तजनहरूको जय, महालक्ष्मी माताको जय, कुबेर देवको जय, आजको आनन्दको जय, जय जय श्री राधे। सबैको जय होस्, सबैको मङ्गल होस्, सबै सबैलाई भगवान नारायणले रक्षा गर्नुहोस्, यमदेवले रक्षा गर्नुहोस् भन्ने कामनाका साथमा हामीले पनि आफ्नो जीवनको सुरक्षासँगै गाडी घोडा चलाउँदा सबै कुरा गर्दा आफ्ना परिवार, आफ्ना सदस्यहरूलाई सम्झेर सतर्कताका साथ, सावधानीका साथ अगाडि बढ्नुपर्दछ, जसले गर्दा हाम्रो जीवनमा त्यो दुर्घटना नहोस् भन्ने कामना गर्दै हामी सबै सबैलाई मङ्गलता प्राप्ति होस् यही कामनाका साथमा यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन नारायण।